नमस्कार, ग्लोबल टेलिभिजनको न्युज रुममा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी यो न्युज रुममा समाचार लेख्छौँ, समाचार उत्पादन गर्छौँ र यहाँहरूको सेवामा ती समाचारहरू प्रस्तुत गर्ने गर्छौँ। यसका अलावा हामी न्युज रुममा अरू पनि काम गर्छौँ। विभिन्न क्षेत्र, तह र विधासँग सम्बन्धित व्यक्तित्वहरूसँग भेटघाट गर्छौँ, उहाँहरूसँग अन्तर्क्रिया गर्छौँ र यहाँहरू समक्ष प्रस्तुत पनि गर्छौँ। त्यही क्रमको निरन्तरता स्वरूप आज पनि हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष ग्लोबल टेलिभिजनको यो न्युज रुममा उपस्थित भइसकेका छौँ। आज हामीले एकजना कलाकार निम्त्याएका छौँ। गायन तथा सङ्गीत क्षेत्रका वरिष्ठ व्यक्तित्व हुनुहुन्छ उहाँ। हामी उहाँसँग आज भलाकुसारी गर्दैछौँ। उहाँ हुनुहुन्छ कृष्ण गुरुङ। आज हामी उहाँसँग बस्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हो।
सुरुमा हामीले न्युज रुममा तपाईँका विविध जीवनका विविध विषयहरूसँग हामी सम्बन्धित रहेर छलफल गर्नेछौँ। सुरुमा हाम्रो यो न्युज रुम हेरेर बसिरहनुभएका दर्शकहरूलाई तपाईँले आफ्नो दुई शब्द, तपाईँले के आफ्नो दुई शब्द राख्न चाहनुहुन्छ, दुई शब्द राखिदिनुहोस्।
सर्वप्रथम आज मलाई हाम्रो गणेशमान भाइले हाम्रो यो ग्लोबल टिभीको यो न्युज रुम कार्यक्रममा उहाँले आमन्त्रण गर्नुभयो। हुन त तपाईँले पहिल्यैबाट भन्नुभएको मेरो अब के जातिको काम पनि नहुने, फुर्सदै नहुने भने जस्तो मैले फुर्सद मिलाउन नसक्दाखेरि म यो कार्यक्रममा आउन सकिनँ। त्यसको लागि सर्वप्रथम म क्षमा प्रार्थी छु। र यो ग्लोबल टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा तपाईँहरू जहाँ बसे तापनि, जहाँ रहे तापनि हाम्रो नेपालीपन, हाम्रो नेपाली गीत सङ्गीत, नेपाली हाम्रो चाहिँ संस्कार संस्कृति तपाईँहरूले नभुल्नु होला, यसलाई माया गर्नुपर्छ। यही नै हाम्रो पहिचान हो। र जहाँ गए पनि तपाईँहरू चाहिँ आफ्नो मौलिकपनले नछोड्नु होला। र यो कार्यक्रममा तपाईँले हेरिरहनु भएको छ भने धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
यो तपाईँले आफ्नो कला यात्रा नेपालको मौलिक लोककला संस्कृतिसँगै तपाईँ अगाडि बढेको र त्यही पृष्ठभूमिबाट जोडिएको हुनाले तपाईँले जहाँ गए पनि यही भन्ने गर्नुहुन्छ, आज पनि यही भन्नुभयो।
हजुर, हजुर, एकदम एकदम एकदम
तपाईँको कलाकारिताको अब सुरुवाती चरणबाट हाम्रा दर्शकहरूलाई जानकारी गराउनुपर्छ भन्ने मलाई लाग्यो।
हजुर, अवश्य
सुरुवाती चरणका समयहरू यो न्युज रुमको बसाइको सुरुवाती समयमा स्मरण गरौँ न।
हजुर। यो मेरो साङ्गीतिक यात्राको सन्दर्भ उठाउनु पर्दाखेरि म चाहिँ गण्डकी क्षेत्र भने चाहिँ लोक संस्कृतिको राजधानी भन्थ्यो हाम्रो पाण्डव सुनर दाइले। गण्डकी प्रदेश अहिले प्रदेश हो। गण्डकी क्षेत्रको चाहिँ लमजुङ जिल्ला, लमजुङ जिल्लाको दुर्गाडाँडा अति नै कलाको खानी भएको ठाउँ हो त्यो। दुर्गाडाँडाको चाहिँ उत्तरपट्टि पाटोमा मेरो गाउँ छ सिमले जामुने। पहिला पञ्चायत कालमा चाहिँ चन्द्रेश्वरी के अरे चन्द्रेश्वर के अरे गाउँ पञ्चायत थियो, वार्ड नम्बर 9 थियो, ए वार्ड नम्बर 4 कि 3 थियो जस्तो लाग्छ मलाई। अनि पछि त्यो के अरे त्यो पञ्चायत ठुलो भएर त्यसले चाहिँ दुईवटा गाविस बनायो। अनि म दुर्गाडाँडा गाविसमा परेँ, दुर्गाडाँडा गाविस वार्ड नम्बर 9मा परेँ। र अहिले फेरि सुन्दर बजार नगरपालिकाको वार्ड नम्बर 4मा परेछु। र त्यो क्षेत्रमा जन्मन पाउनु पनि मेरो अहोभाग्य हो। त्यहाँको चाहिँ मेरो सिनियर दाइ दिदीहरूसँग मैले धेरै कुरा सिकेको। मेरो त्यो ठुलो फुपूको छोराले मुरली बजाउनुहुन्थ्यो कि म त्यो मुरलीको चाहिँ टोनले मैले यति साह्रो तान्थ्यो कि उहाँहरूले जहाँ मुरली बजाएको छ म ठाडै त्यहाँ पुग्थेँ कि त्यो मुरलीको टोनले मैले त्यसरी तान्थ्यो। अनि एकदम एकदम म केटी मैले थाहा पाउने बेला म चाहिँ 2-3 कक्षा पढ्ने बेलाको कुरा।
यो तपाईँको बाल्यावस्थाको कुरा हो।
अनि मेरो घर चाहिँ यतापट्टि छेउ मेरो बाजे चाहिँ कान्छा, माइलो हजुरबुवाको घरमा चाहिँ रोदी घर थियो। त्यहाँ यत्रो डम्फु बजाएर राति गीत गाएको म सुन्थेँ। ती वातावरण त्यो भयो। त्यसपछि म बिस्तारै बुझ्दै जान थालेपछि अनि त्यही मुरलीको चाहिँ टोनले मलाई यसो तानेपछि मेरो घरतिर मुनितिर कोनमैको घर छ, कोन्दे कान्छा त मेरो गाउँले साथी हो, हामी कोन्दे कान्छा। उहाँको दाइ मामा, म मामा भन्दा हर्कबहादुरको उहाँ विदेश सक्नुभयो, इन्डिया आर्मीको लाहुरे हुनुहुन्थ्यो। उहाँलाई पछ्याएर मैले मुरली बनाइदिन अनुरोध गरेपछि उहाँले एउटा मुरली बनाइदिनु भयो। त्यसैबाट मैले सुरुमा लटरपटर नमिले पनि मैले मुरली के अरे बजाउन सुरु गरेँ। अनि जब मेरो बाबाको फेरि एउटा चाहिँ म एकदम बुवाको लागि म त्यो कुरोमा मान्छु बाबालाई। मेरो बुवा इन्डिया आर्मीको लाहुरे हुनुहुन्थ्यो, फर्स्ट जिआर के अन्त फर्स्ट फोर जिआरएमको लाहुरे हुनुहुन्थ्यो मेरो बुवा।
अनि बाबाले चाहिँ उहाँको त्यो बच्चाले चाहिँ अलिकति ऊ गर्ने बुढोको आइडिया कि बाबाले मैले के भन्यो भने ल त क्लासमा फर्स्ट भयो भने, प्रथम भएछ भने म तैँले रेडियो ल्याइदिन्छु। त्यति रेडियो त ठुलो हुने होइन। ओहो म चाहिँ त्यतिखेर फेरि के हाम्रो परिवार के भने मेरो काका र हाम्रो मेरो बाबाहरूको चार भाइ, जेठा र साइलो त सानो बित्नु भएको रहेछ, अनि मेरो बुवा माइला, अनि मेरो कान्छा बुवा। पारिवारिक के के भयो पछि हामी छुट्यौँ होइन। छुट्टिएपछि अब म चाहिँ अब त्यो एकल छोरो भएपछि आमासँग चाहिँ काम गर्ने। अनि बाबाले त्यो रेडियो ल्याइदिन्छु भन्ने त्यो उस भएपछि म चाहिँ बेलुका 9-10 बजी त्यतिखेर लालटिन बालेर पढिन्थ्यो। अहिलेसम्म बत्तीको ऊ थिएन, लालटिन बालेर पढ्ने 9-10 बजीसम्म। अनि बिहान 4 बजी आमासँग उठेर म पढ्थेँ। त्यो किताबको चाहिँ जम्मा कोर्स मैले कन्ठै हुन्थ्यो कि मलाई। त्यसरी म 3, 4, 5 सम्म क्लासमा प्रथम भएँ।
रेडियो कति बेला प्राप्त गर्नुभयो तपाईँले?
सुन्नुभयो, त्यहाँबाट चाहिँ अब म भन्छु। अनि म जब प्रथम भएपछि बुवाले मैले चिठी लेखेँ बाबाले, ल बुवा म चाहिँ क्लासमा प्रथम पहिलो भएँ ल।
यो 5 क्लासमा प्रथम भइसकेपछिको कुरा हो यो?
अनि 3, 3, 4, 5 3मा प्रथम भएपछि त्यहाँबाट मैले बुवाले चिठी लेखेँ। अनि बुवाले एउटा रेडियो ल्याइदिनु भयो, नेसनल पानासोनिक। त्यो रेडियो खुब चल्ने त्यो बेलामा है। अनि पालीको उसमा खम्बामा रेडियो झुन्ड्याएर अनि रेडियो चाहिँ गीतहरू बिहान रेडियो लाउने, अनि म तल घाँस काट्थेँ। त्यतिखेर अलि मैले चाहिँ जिन्दगीमा एउटा मैले बिर्सनु नसक्ने दिदी मना छन्त्याल, तर उहाँले अझै मैले भेट्न पाएको छैन।
मनोज छन्त्याल।
उहाँ बुटोलमा हुनुहुन्छ अरे अझै पनि। उहाँको गीत खाइसक्यो धैँसले इज्जत फाल्छ यही पापी बैंसले सर र लरी लर, त्यो भएकोले मलाई यति सुन्थ्यो, घाँस त काटेर घाँसको हँसी त्यहीँ फालेर आएर म त्यो गीत सुन्थेँ। यसरी त्यो रेडियो नेपालको चाहिँ लोकगीतले मलाई के अरे मलाई एकदम त्यो प्रेरणा कि। अनि त्यो मुरलीबाट त्यही गीतहरू म नगर्ने पुरा म बजाउँथेँ। अनि कतै बजार जाँदाखेरि अरू साथीहरू त खानेकुरा दुनियाँ कपडा खोज्दै हिँड्थ्यो नि, तर म मुरली कहाँ पाइन्छ मुरली खोज्दै हिँड्थेँ पसलमा नि। मेरो झोलामा एक दुईवटा मुरली जहिले पनि हुन्थ्यो। म यसरी चाहिँ मेरो बाल्यकाल। अनि अब म हाई स्कुल 5 कक्षा पास अनि हाई स्कुल पढ्न गएँ। अनि हाई स्कुलबाट म चाहिँ 36 सालमा मैले एसएलसी गरेँ।
तपाईँले रेडियो नेपाल भन्न साथ झट्ट बिचमा मलाई त्यो कुरा उठाउन मन लाग्यो। जस्तो रेडियो नेपालमा तपाईँले 45 सालमा स्वर परीक्षा
होइन, स्वर परिषद मैले 39 सालमा
39मा गर्नुभयो, तर 45 सालमा लोकगीत सम्मेलनमा तपाईँको गीत प्रथम भएको थियो दुईटा कि
अहिले होइन, त्यो चाहिँ 47 सालमा। 47 सालमा चाहिँ 45 सालमा चाहिँ माया र उमा बहिनीले चाहिँ गाउँ सर लमजुङ दरबार गाएर प्रथम भएपछि पछि त्यसमा फेरि मैले शब्दहरू लेखेर हामीले एल्बम निकाल्यौँ।
हो? यो गाउँ शर्मा लमजुङ दरबार भन्ने एल्बमको बारेमा यो निकै सफल भएको थियो त्यति बेला, त्यो बताइदिनुहोस् न।
अनि बिमा एल्बम त्यो एकदम कसो हो भने अब माया उमा बहिनीहरूसँग नि 45 सालमा मैले चाहिँ हाम्रो गाउँमा चाहिँ जेठको महिना थियो, गाउँमा घाँटो नाच्ने। अनि यहाँबाट घाँटो हेर्न भनेर पाण्डव सुनर दाई भयो, राम थापा दाईको बुढाबुढी भयो, त्यसपछि हाम्रो प्रेमराज महत भयो, नारायण रायमाझी भयो, कृष्ण ढुङ्गाना, यिनीहरू टोली चाहिँ यहाँबाट बेसर हुँदै बेसरबाट गाउँसर गएर मेरो गाउँमा आइपुग्नु भयो। तर उनीहरू अलिक अधुराडा ढिलो भयो, उनीहरू चाहिँ अब त्यो पर्खिने कुरो भएन, घाँटो सिलाइसकेको थियो होइन।
दुरा डाँडा पुग्नुभयो।
मेरो घरमा आइपुग्यो अनि रमाइलो गरेर त्यो बेला माया उमा पनि त्यहाँ त्यही बेला उनीहरू त्यो टोलीसँग आएको थियो। मेरो घरमा बसेर हामी रमाइलो गऱ्यौँ। भोलिपल्ट त्यो साथीहरू सुन्दरबजार झरेर उनीहरू काठमाडौँ आएको अरे। अनि त्यसरी चिनेको माया उमा त्यो बहिनीले त्यही सालको अनि रेडियो नेपालमा चाहिँ लोकगीत प्रतियोगितामा उनीहरू प्रथम भयो। प्रथम भएपछि माया उनी काठमाडौँ आएपछि त्यहाँबाट ल एल्बम निकाल्यो। त्यति अब एल्बमको चाहिँ खुब थियो नि त होइन, माहौल चल्दै थियो।
त्यो गीत तपाईँको सङ्कलन थियो कि के थियो?
होइन, त्यो चाहिँ माया र उमाले नै उनीहरूले गरेको सङ्कलन हो। अनि त्यसमा मैले शब्द लेखेर दोहोरीको शब्द लेखेर हामीले चाहिँ रेकर्डिङ गरेर त्यतिखेर दिप तुलाधर दाई, म सोल्टी सोली भन्छु, उहाँको माओबौद्धमा घर थियो होइन, उहाँको घरमै स्टुडियो सामान सब थियो कि।
ए शब्द।
पछि उहाँले चाहिँ सिम्फोनिक स्टुडियो चाहिँ घन्टाघर मन्दिर सिम्फोनिक स्टुडियो स्थापना गरेपछि त्यहाँबाट हामीले सबै एल्बम मैले त्यहाँबाट निकालेको हो, त्यहीँ रेकर्डिङ गरेको हो। अनि त्यो गाउँसर लम्दर त्यहीँ अब हामीले रेकर्डिङ गऱ्यौँ, एल्बम निकाल्यौँ। त्यसपछि त्यही बेलामा फेरि अर्को 10वटा मेरो लोकगीतहरू राखेर एउटा मेरो रोदीका थुङ्गाहरू भन्ने अर्को एल्बम निकाल्यौँ। अनि सच्चा जब अनि बिमा कुमारी 46 सालमा काठमाडौँ आएपछि अनि बिमाले चाहिँ दाइ म नि रेडियो नेपालमा लोकगीतमा भाग लिनु पऱ्यो भनेपछि 47 सालमा सिङ्गल गीत गाएर बनाएर बिमाले गाएको अरे। अनि अर्को फेरि मेरो चौतारी भन्ज्याङ डाँडैमा बसी मै बजाउन सुस्किले भने त्यो गीत चाहिँ हामी ग्रुपमा गाएर त्यो चाहिँ अब हामी ग्रुपमा गायौँ, सिङ्गल गीत बिमाले गाएपछि त्यो मेरो त्यो दुईवटा गीत मेरो सङ्गलो गीत फर्स्ट र सेकेन्ड भयो।
ए, विमलले गाएको फर्स्ट भयो, तपाईँ लगायत समूहको सेकेन्ड भयो।
फर्स्ट हो मेरो गुरु समूहको सेकेन्ड भयो, समूहले गाएको। म
त्यो गाउँ शर्मा लमजुङ दरबार भन्ने एल्बमको बिक्री त निकै धेरै भयो क्या अरे, होइन? कि के छ त्यो बारेमा तपाईँको स्मरण के छ?
त्यो बेलामा त्यो सुन्नु न, त्यो यसो त्यो चाहिँ के अरे एल्बम उयोहरू चाहिँ माया बहिनीहरूको नाममा मैले गरिदिएँ। त्यो बेलामा चाहिँ बजारमा डिमान्ड अनुसारको चाहिँ क्यासेट उ गर्नु उपलब्ध के अरे पुऱ्याउन नसक्ने स्थिति नै भएको थियो कि त्यस्तो चाहिँ के अरे डिमान्ड थियो।
ए, डिमान्ड धेरै भएको थियो,
तर कति गयो ठ्याक्कै त्यो हिसाबले मैले थाहा पाउन सकिएन।
धेरै नै सुनिएको गीत थियो त्यति बेला त्यो।
धेरै अब जहाँ पनि त्यो गाउँसम्म लमजुङतिर प्रायः लाउरेहरूको के क्यासेटमा है जहाँ पनि खुब बज्थ्यो नि त्यो गीतहरू।
तपाईँले यो कला क्षेत्रमा प्रवेश गर्नुभन्दा पहिला तत्कालीन राजदरबारमा पनि जागिरे जीवन बिताउनु भयो।
हजुर हजुर
त्यो क्षणलाई पनि एकचोटि सम्झाउँ, किनभने तपाईँ सानैदेखि भन्नुभयो नि अघि, मेलापाता जाँदा, घाँस दाउरा गर्न जाँदा रेडियोमा गीत लोकगीत बजेको सुनेपछि काम छोडेर टुक्रुक्क रेडियो सुन्न तपाईँ लालायित हुने मान्छे होइन?
एकदम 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 एकदम।
अनि यो कला क्षेत्रले नै तपाईँले रेडियो नेपालसम्म डोराइसकेको मान्छे। तर त्योभन्दा अघिल्लो कालखण्डमा तपाईँ राजदरबारमा जागिरे जीवन पनि तपाईँले बिताउनु भयो।
अब बाबुले एउटा सुन्नु न, अब यो कुरो म जोड्छु है त।
यो बिचको यो नयाँ सिक्वेन्स कसरी आयो, यो बताइदिनुहोस् हामीलाई।
अब जब मैले अब यहाँ अझ मिठो प्रश्न के छ भने जब मैले 36 सालमा चाहिँ एसएलसी गरेपछि सेकेन्ड डिभिजन पास गरेँ, अनि त्यतिखेर मेरो बुवा नि सुबेदार पेन्सन आइसक्नु भएको थियो। अनि मेरो त्यतिखेर चाहिँ मानसिकता के हो भने सब त्यतिखेर सबै साथीहरू लाहुरे हुने होइन, भर्तीमा जाने। अनि मैले बाबाले त्यही कुरा राखेँ कि बाबा अब सबै साथीहरू चाहिँ अब भर्ती हुने, इन्डियाको सुबेदार पेन्सन बुवा होइन।
हो, तपाईँको बुवा पनि इन्डियाको लाउरे हो, सुब्दार साहब।
अनि म पनि भर्तीमा जाने मैले इच्छा जाहेर गरेँ बाबासँग। गर्दाखेरि बाबाले मलाई के भन्नुभयो भने तँ भर्ती मेरो वचन काटेर तँ भर्ती हुन गइस् भने तैँले कमाएको पैसा नै चाहिँदैन, तँ पनि चाहिँदैन भन्नु त्यस्तोसँग भन्नुभयो। अनि मैले कारण के त भन्दाखेरि बाबाले एउटा यस्तो गहन विषय उठाउनु भयो कि 1971मा चाहिँ जो इन्डिया र पाकिस्तानको युद्ध भयो नि, ठुलो युद्ध भयो। त्यतिखेर बुवा चाहिँ अब त्यहाँ कोर्ट मास्टर भने सबै सामान सप्लाई गर्ने, सबै ऊ अगाडि फ्रन्टमा वारमा जानु नपरे पनि सबै उसले त्यो हतियार दिएर के के चाहिँ उनीहरूको अब कोर्ट मास्टर काम त थुप्रै हुन्छ नि। त्यतिखेर उहाँको चाहिँ असाध्यै मिल्ने साथी हुनुहुन्थ्यो सुबेदार मेजर, मैले नाम बिर्सेँ। उहाँको छोरा चाहिँ त्यो बाउको फोर्सले गर्दा छोराले भर्ती गरेर चाहिँ राम्रोसँग कान नसुन्ने मान्छेलाई। अनि जब उनीहरू चाहिँ इन्डिया पाकिस्तानको त्यो बोर्डरमा गस्तीमा जानु पऱ्यो, त्यो ऊ पनि सँगै गयो के अरे छोरा त्यो लाउरे ऊ छोरा पनि त्यहाँ जङ्गलमा इन्डिया त्यो पाकिस्तानको फौजीले पुरा उनले घेरिसकेको थियो कि।
छोरा पनि।
अब अरू साथीहरू त खासै कान सुनेर अनि साथी उतापट्टि भिरपट्टि उता लुक्यो अरे होइन, त्यो साथी एक्लै अब अगाडि बढेछ होइन कि ड्याममा एकचोटि गोली हानेर मारिदियो भने त ऊ हुन्थ्यो नि। त्यो गोली हान्यो भने त यिनीहरू त्यो आवाजले यिनीहरू आर्मीले थाहा पाउने भयो। त्यो राइफलको त्यो तल झुन्ड ब्यान्डेड हुन्छ नि सङ्गिन हो, त्यसले घोची घोची उनीहरू आयो आयो भने उसले सुनिरहेको छ, तर अब के गर्ने जहाँ उनीहरू थोरै छ उनीहरू बिचरा बिहान हेर्दाखेरि त्यो केटाको त्यो उसको ज्यानैभरि त्यो सङ्गिनो घाउ थियो तर लास्ट त्यहीँ छोडेर रहेछ कि।
सङ्गिन सङ्गिन
अनि फेरि बाबाको कहाँ के अरे उहाँको चाहिँ अर्को जिम्मा के रहेछ भने जति पनि त्यो इन्डियन आर्मीको चाहिँ केटाहरू त्यो जो आर्मी त्यो युद्धमा चाहिँ शहादत प्राप्त गर्ने उनीहरूको चाहिँ अब त्यो बोकेर आउनु कुरो भने त्यहीँ अनि त्यो स्मारक बनाउने कि च्यान बनाउने, त्यहीँ सधैँ गरेर त्यहीँ स्मारक बनाइराखेको त्यो बुवाको जिम्मामा परेको छ हो।
त्यहीँ सद्गत गरिदिने।
त्यो केटा त्यो फोटोहरू बुवाले आशा झाऱ्यो कि यस्तो हुन्छ आर्मी जीवन। त्यसले गर्दा मैले 28 वर्ष मैले दुःख गरेँ, तँलाई म त्यो ठाउँमा पठाउँदिनँ भने बुवा हो। त्यो पनि मैले त्यति भनेर चाहिँ मैले कुरो बुझिहालेँ है। कुरो बुझेपछि तर बुवाले अर्को कुरो फेरि बुढोको प्रण, बुढो चाहिँ अब त्यतिखेर त इन्डिया आर्मीको चाहिँ अफिसरहरूले त्यो छोराले त्यहीँ लिएर पढाउनु हुन्थ्यो नि, तर बुवाले उहाँको जीवनकालमा मैले इन्डियाको चाहिँ भूमिमा पाइले टेकाउनु भन्यो बाबाले। म त्यो कुरो बुढोले मान्छु कि बाबाले। अनि त्यो पछि अनि मैले अनि बुवाको पनि त्यो प्रस्ताव मैले मानेँ, बुवाको त्यो कुरो मैले मानेपछि अनि बाबाले फेरि मैले प्रस्ताव राखेँ, त्यसो भए बुवा मलाई चाहिँ कलाकार बन्ने इच्छा छ, म काठमाडौँ पढ्न जान्छु भने मैले बुवाले भने। तर बाबाले के भने म पेन्सन थाप्ने पोखरामा हो, त पोखरा पढ्नु भन्नुभएको थियो कि। तर होइन म बुवामा चाहिँ कलाकार बन्ने इच्छा छ भने मैले काठमाडौँ हानिएँ। काठमाडौँ आएपछि 37 सालमा काठमाडौँ छिरेँ म फागुन चैततिर। 37, 38 2 वर्ष त अब घरबाट खर्च ल्याएर पढेँ है। तर यसो सोचेँ अब म आरआर क्याम्पसमा सङ्गीत विषय लिएर पढाएँ मैले, म त सङ्गीत विषय कहाँ पाइन्छ त्यो खोज्दै हिँडेँ कि, अनि आरआरमा सङ्गीत विषय लिएर पढेँ। अनि अब त घरबाट सरकारी कलेजको पढाइ त्यही हो, कहिले दुनियाँ हुने त्यो हडताल हुने के के हुने पढाइ चाहिँ कन्टिन्यू नहुने। अब मैले यसरी अब घरबाट खर्च ल्याएर पढेर काम छैन भनेपछि म जागिर खानुपर्छ भन्ने सोच मेरो त्यो भयो नि।
अनि त्यही बेलामा युक्त दाइसँग मेरो भेट भइसकेको थियो।
युक्त गुरुङ, त्यति बेला युक्त दाई रेडियो नेपालमै हुनुहुन्थ्यो।
युक्त दाई रेडियो नेपाल हुनुहुन्थ्यो, रेडियो नेपाल हुनुहुन्थ्यो। अनि दाइसँग भेट भएपछि अनि दाइसँग यो धेरै कुराहरू म सिकेँ। अनि 39 सालमा के अरे सोल्टी होटलको चाहिँ न्यू हिमाचली कल्चर ग्रुपमा चाहिँ प्रेम अवतारी दाइले बाँसुरी बजाउनुहुन्थ्यो। अनि के भएर त्यो दाइले छोडेपछि अनि दाइले मलाई त्यहाँ लानुभयो। अनि त्यहाँ म कल्चरमा बाँसुरी बजाउन सुरु गरेँ।
त्यति बेला तपाईँ बाँसुरी राम्ररी बजाउन सक्ने भइसक्नु भएको थियो?
त्यहाँ अनि 39 सालमै म एकाडेमीमा एक वर्ष ट्रेनिङ पनि गरेँ बाँसुरीमा, गोपालनाथ गुरुसँग सिकेँ म। अनि युक्त दाइसँग त्यहाँ पनि मैले स्केल के थाहा थिएन नि त, दुनियाँ स्केल त्यो बेला त्यो पछि दाइले चाहिँ र जम्मै स्केलको चाहिँ ऊ बाँसुरीहरू चाहिँ किन्न लाउनुभयो।
सुनेको भरमा बजाउने।
त्यो भएर नपाउने त्यो मधेसीहरूसँग बाँसुरी किन्दै म ट्युन गर्दै यसरी बजाउँथेँ। त्यसो गरेपछि अनि त्यो एकाडेमीमा चाहिँ ट्रेनिङ पनि बिहान दिउँसो फेरि 39 सालमा अनि त्यो जागिर फेरि दरबारमै जागिर यस्तो खुल्यो, त्यहाँ एप्लाई गरेँ, त्यहाँ पनि नाम निस्क्यो, त्यहाँ पनि एप्लाई गरेँ, त्यहाँ पनि काम। अनि बेलुका सोल्टीमा दिनमा 3 ठाउँमा यसरी भ्याउँथेँ काम भाइ। त्यसो चाहिँ अनि घरबाट खर्च लानु मैले छोडेँ। अनि यसरी आफूले कमाउनु चाहिँ सुरु गरेँ यसरी नै। अनि 38 सालमा रेडियो नेपालमा चाहिँ जब फुलबारी कार्यक्रममा चाहिँ भाषाभाषी गीत गाउन सुरु मैले हो ङदे सेमेसी आकृति आमा गयामा देश त्यो गीत गाएँ। अनि 39 सालमा स्वर परीक्षा पास गरेँ अनि लोकगीत गाउन सुरु गरेँ। यसरी मैले सोल्टी होटलमा बिहान एकाडेमीमा ट्रेनिङ गर्ने 300 रुपियाँ भत्ता पाउँथ्यो त्यो बेला। ट्रेनिङ, दिउँसो दरबार काम, बेलुका चाहिँ सोल्टी होटलमा यसरी 3 ठाउँमा मैले काम गर्थेँ।
तपाईँले 39 सालमा रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण गर्नुभयो।
हजुर।
त्यो स्वर परीक्षा कसरी उत्तीर्ण भइन्थ्यो त्यति बेला? त्यति बेलाको हामीलाई बताइदिनुहोस् न।
त्यहाँ पनि त्यहाँ चाहिँ कसो हुन्छ भने त्यहाँ पनि अहिले चाहिँ 3टा तालमा गीत गाउनुपर्छ, त्यो पनि त्यस्तो थिएन। तर जे होस् आफूले चाहिँ कुन चाहिँ गीत गाउनु त्यो गीत चट्ट गीत गाएर चाहिँ अब त्यो गीतको चाहिँ परिचय दिएर त्यो गाएपछि अनि त्यो उनीहरू गीत सुनेर सुर तालमा छ भने त्यसरी पास गराउँथ्यो।
अहिले 3 थरीका गीत गाउनुपर्छ होइन?
3 थरीमा 3टा टाइमिङको 3 किसिमको तालको चाहिँ गीत गाउनुपर्छ रेडियो नेपालमा अहिले त्यो प्रावधान छ।
3टा टाइमिङको। मैले के अरे 46 47 पछिका केही गायक कलाकारहरूको केही थुप्रै भनौँ न 5-7 जनाकै मैले गुनासो सुनेको थिएँ कि अब रेडियो नेपालमा स्वर परीक्षा पास गर्न निकै गाह्रो हुन्थ्यो, निकै मेहनत गर्नु पर्थ्यो, निकै अप्ठ्यारो हुनुपर्थ्यो, निकै लामो समय कुर्नु पर्थ्यो भन्ने पनि हुन्थ्यो।
हजुर।
तपाईँहरूको पालामा के थियो त्यस्तो?
होइन त्यो होइन, त्यो चाहिँ यसो हो कि कुनै पनि क्षेत्रमा पहिला चाहिँ आफू कुनमा जाँदैछ, के आफू के आफ्नो कुन क्षेत्रमा आफू प्रवेश गर्दैछ भने त्यो क्षेत्रमा त अध्ययन त हुनु पऱ्यो नि त। गीत गाउनु भनेको त्यसै हावातालमा गीत गायो भने त्यो गीतमा ना, जस्तो बाबाले एउटा उदाहरण दिन्छु म, दाईँको गोरु घुम्छ नि, 10-12 गोरु माल दाम्लो बाँधेर दाईँमा घुमाउँछ नि, बिचमा मियो भयो भने त्यो गोरु कहाँ पुग्छ? त्यो हो अनियन्त्रित।
अनियन्त्रित हुन्छ त्यो।
त्यस्तै भने जस्तो सङ्गीतमा सुर र ताल भएन भने त्यो सुर ताल अनि गायकी राम्रो छ भने अनि जो पनि पास भइहाल्छ त्यो। त्यसमा त
तपाईँको गाउँको एकदम पहिलाको अवस्थामा फर्कन चाहेँ, जस्तो गाउँलेहरूको सहयोगमा बाँसुरी बनाएर बाँसुरी बजाउने, घाँस दाउरा गर्दाखेरि त्यो बाँसुरी बजाउने भइसकेपछि तपाईँले 5 क्लास पढिसकेपछि बुवाले रेडियो पठाइदिनु भएको, रेडियो बजाउन पाएको, रेडियोमा गीत सुनेर मक्ख भएको त्यो अनुभव पनि हामीले सुन्यौँ। त्यसपछि तपाईँ यो गीत सङ्गीत क्षेत्रमा तपाईँ जब 5 क्लास पढिसक्नुभयो नि, गाउँमै छँदा तपाईँले यस्तो खालको औपचारिक ज्ञान अथवा थप ज्ञान केही पाएको त्यस्तो केही छ गीत सङ्गीतकै क्षेत्रमा?
हजुर यही समस्या यही हो। हामीले नेपालमा अहिले चाहिँ हरेक विषयमा अहिले पढाइ हुन्छ होइन, हरेक सब्जेक्टमा, तर सङ्गीत विषयले अझै पनि त्यसले चाहिँ गहन रूपमा लिएको छैन कि। किन भन्दाखेरि सङ्गीत यस्तो गहन विषय हो यो। अब मान्छेले अहिले चाहिँ हाम्रो विभिन्न नेताहरूले विदेशमा गएर चाहिँ नेपाल बहुभाषी बहुजातीय बहुसांस्कृतिक उसले भरिएको देश भन्छ नि, त्यो संस्कृति हामीले को चाहियो? त कलाकार चाहियो नि त। त्यो कलाकारले चाहिँ त्यो कलाकारितामा चाहिँ उ गर्नु त उसलाई चाहिँ शिक्षा चाहियो नि त। अझै पनि हामीले चाहिँ स्कुली लेभलबाट चाहिँ सङ्गीतको विषय पढ्न पाएको भए हामी के गर्थ्यौँ होला?
कलेज लेभलमा त छ अहिले होइन?
कलेज लेभलमा त्यो पनि अझ धेरै कम, धेरै नराम्रो छ क्या। जस्तो अहिले चाहिँ यो ललितकला कलेज छ, क्याम्पस छ नि, यसमा सङ्गीत विषय त्यहाँ पढ्न पाइन्छ। मेरो पालामा त्यहाँ चाहिँ म सङ्गीत त्यहाँ पनि पढ्न खोजेको, तर त्यहाँ के मूर्ति बनाउनु के आर्ट गर्नुपर्ने, सङ्गीत त उसमा थियो कि
अप्सनलमा थियो।
अप्सन जस्तो होइन, सङ्गीत छ नि त्यो साइडमा के मेन मेजर उनीहरूको चाहिँ मूर्तिकला अथवा चित्रकला गर्नुपर्ने थियो कि आफूले त्यो नआउने
ए मेजरमा मूर्तिकला चित्रकलाको सब्जेक्ट लिएर सहायक विषय सङ्गीतमा पढ्न पर्थ्यो।
गरेर सङ्गीतलाई अलिक उसमा थियो कि सहायक विषय चाहिँ सङ्गीत थियो, त्यस्तो थियो।
भनेपछि गाउँमा तपाईँ 5 क्लास पास गरिसकेपछि विद्यालय स्तरमा अथवा गाउँघरकै लेभलमा तपाईँले सङ्गीत सम्बन्धी थप केही त्यस्तो औपचारिक जानकारी ज्ञान त्यस्तो प्राप्त गर्ने अवसर मिलेन?
त्यो सिर्फ त्यो ज्ञान मैले लिन पाएन। तर मलाई मेरो सङ्गीतको चाहिँ मेन स्रोत भने रेडियो नेपाल भयो, रेडियो भयो। अनि जब हाई स्कुल लेभलमा गएपछि त्यहाँ अतिरिक्त शुक्रबार हुन्थ्यो नि अतिरिक्त क्रियाकलाप, लोकगीत प्रतियोगिता प्रायः म जहिले म फर्स्ट हुन्थेँ कि त्यो चाहिँ फेरि मेरो त्यहाँबाट ऊर्जामा।
अतिरिक्त क्रियाकलाप।
अनि गुरुहरूले मलाई चाहिँ ल कृष्ण तिम्रो चाहिँ यो क्षेत्र कला क्षेत्र राम्रो छ, सङ्गीत क्षेत्र, त्यो यही विषय पढ्नु भने मेरो गुरुहरूले त्यही भन्नुहुन्थ्यो। आज गुरु पूर्णिमाको दिन आज ती गुरुहरूले म सम्झाउन चाहन्छु जसले मैले यो चाहिँ शिक्षाको ज्ञान सँगसँगै यो साङ्गीतिक क्षेत्रमा लाग्ने मैले चाहिँ अभिप्रेरित गर्नुभयो गुरुहरूले होइन। त्यसपछि मलाई यो सङ्गीत विषय मैले सिकाउने मेरो गुरुआमा पहिलोचोटि फर्स्ट गुरुआमा मेरो सङ्गीत के शकुन्तला प्रधान, उहाँ त जीवित हुनुहुन्छ तर उहाँले भेट्न पाएको छैन, शकुन्तला प्रधान।
राष्ट्रिय नाचघर
त्यसपछि होइन आरआर क्याम्पसमा, त्यसपछि नरहरि ढकाल गुरुसँग म केही महिना सिक्न पाएँ।
आरोहण क्याम्पस। हजुर।
त्यसपछि अनि एकाडेमीमा एक वर्ष ट्रेनिङमा चाहिँ अब यो गोपाल योगी गुरुसँग म सिकेँ। त्यसपछि केही के अरे मैले करिब करिब 4-5 महिना चाहिँ मैले तबला चाहिँ हुमनाथ गुरुसँग सिक्ने मौका पाएँ। त्यसपछि अनि जब नाचघरमा जाहेरी खाएपछि कमल प्रसाद छेत्री गुरु चाहिँ उहाँसँग मैले 6-7 वर्ष क्लासिकल सिकेँ। तर कस्तो भने जब के अरे हाम्रो बिम्युज हुने बेलामा नेपालको एक दुईजना फटाहरूले चाहिँ टियुमा गएर कुरो लगाइदिएछ, त्यही इलाहाबादबाट मान्यता प्राप्त कतिले त्यही जागिर खाएको छ। तर हामीले चाहिँ पछि तिनीहरूले कुरो लगाइदिन साथ के भयो भने टियुले के गरिदियो भने 46 सालभन्दा अगाडिकोले चाहिँ मान्यता पाउने, त्योभन्दा पछाडि मान्यता नपाउने भनेपछि हाम्रो 6 वर्षको मेरो मिहिनेत त्यसरी गएको।
इलाहाबादबाट दीक्षित भइसकेकोलाई मान्यता नदिने भन्ने कुरा हो।
अनि हामी जति हामी यहीँबाट हामी गुरुहरू सिकेर यता हाम्रो चाहिँ इक्जाम लिने उतैबाट आउँथ्यो कि उतैबाट आउँथ्यो, तर पछि 46 सालभन्दा पछाडिले नदिनु भने त्यसरी ऊ लगाइदिएर खतम लगाइदियो कि हामी।
इलाहाबादबाट। लोकगायक कृष्ण गुरुङले आफ्नो जीवनमा धेरै लोकगीत सुन्नुभयो होइन, धेरै लोकगीत गाउनु पनि भयो होइन।
हजुर हजुर
यो लोकगीत सङ्गीतमा लागेर अहिलेको लगभग सबै जीवन लोकगीतमा नाचेको, लोकगीतबाटै बाँचेको एउटा उदाहरणहरूमध्येमा कृष्ण गुरुङ पनि हो।
हजुर हजुर हजुर
लोकगायक कृष्ण गुरुङले आफ्नो जीवनमा लगभग पहिलो पटक अथवा आफूले जाने बुझेको अवस्था भइसकेपछि कुन गीत गायो, कस्तो गीत गायो, कसरी गायो भन्ने आम चासो छ। तपाईँले कुन चाहिँ गीत, लोकगीत पहिला गाउनुभयो आफ्नो जीवनमा? अहिले सम्झनु पर्दा होइन, एक दुई लाइन हाम्रो दर्शकहरूलाई तपाईँले सुनाउनु पर्ने भयो।
हजुर। अब रेडियो नेपालमा मेरो साङ्गीतिक यात्रा भनौँ न, रेडियो नेपालमा चाहिँ पहिल्यैबाट रेडियोमा गीत गाउनु धोको भएर म चाहिँ अझ भाइले एउटा रहेछ मैले भनेको छैन है। 34 सालमा के हो भने मेरो टेस्टमा मेरो एक्जाम बिग्रियो होइन है। टेस्टमा एक्जाम बिग्रिएपछि मलाई यस्तो विरक्त भयो कि किनभने इङ्ग्लिसमा अलिक कमजोरी गाउँ गर्थेँ त्यो समय होइन। अनि म अब घरमा कसैले थाहा छैन म काठमाडौँ फुङ्किरी आएकोमा, मङ्सिर महिना थियो,
टेक्स्टको परीक्षा अलि बिग्रेपछि काठमाडौँ झर्नुभयो।
बिग्रेपछि म काठमाडौँ सुन्किएको। घरमा मेरो बुवा त इन्डियामा हुनुहुन्थ्यो होइन, आमाले दिदीले कसैले थाहा छैन म सुन्केर म यहाँ आइपुगेँ। आएपछि
पहिला पहिला गाउँबाट भागेर सहर जाने भन्ने हुन्थ्यो नि, ठ्याक्कै त्यस्तै हो क्यारे।
त्यही त म त्यसरी अब कहिले नआएको मान्छे के आँटले हिँडेर म है, सिधै मेरो उद्देश्य रेडियोमा गीत गाउने, यतै के भने यतै के अरे बस्ने भनेर सोचले आएको म। अनि आएर सुन्धारामा चाहिँ आदर्श होटल थियो त्यहाँ, थकाली होटल, त्यो दिदीहरूले कहाँ हुनुहुन्छ मलाई थाहा छैन, जो 34 सालको कुरा।
कति सालको कुरा हो यो? 34।
अनि त्यो दिदीलाई तिमी किन आएको भाइ, कहाँबाट नि, यसो यसो आएको दिदी, म त रेडियोमा गीत गाउनु धोको छ भनेपछि तिम्रो स्वर कस्तो छ सुनाऊ भने त्यो भान्सामा कि किचनमा गीत सुनाएको, त्यो दिदी दङ्ग पर्नुभयो, ल ओहो भाइ ल ठिक छ। अनि त्यो बेला भयो सुन्नु न, सुन्धारामा त्यो होटलमा बसेर खाएको एक दिनको चाहिँ सुत्ने खाने बस्ने दिनको 18 रुपियाँ, 34 सालको कुरा है। अनि दिदीले चाहिँ बाटो देखाइदिनु भयो कि तिमी अब यताबाट निस्किनु, त्यहाँ यो धराबाट उता गएपछि त्यो शहीद गेट देख्यो होइन, त्यहाँबाट उता गएपछि भद्रकाली मन्दिर, मन्दिरबाट सिधै उता गएपछि सिंहदरबार गेट देख्छौ, त्यहाँबाट भित्र गएपछि रेडियो नेपाल त्यहीँ छ भनेपछि अनि त्यहाँ गएँ। गएपछि अनि त्यहाँ त्यतिखेर सायद यति दाइसँग भेट भयो त म त्यतै बस्थेँ के थाहा छैन है। त्यहाँ अलि त्यो रेडियो नेपालको अगाडि त्यो गोलो ऊ छ नि पोखरीको डिल छ नि, त्यहाँ थुप्रै प्रायः मान्छेहरू त्यहीँ बसेर नि।
हो हो हो।
अनि अब कोसँग भेट्यो त्यो मान्छे म चिन्दिनँ अहिले, भाइ कहाँबाट आयो?
कहाँबाट आयो भन्दा म लमजुङबाट यसरी आएको भने, किन आएको भन्दा म रेडियो नेपालमा गीत गाउनु धोको छ, रेडियोमा गीत गाउनु के गर्नुपर्छ भनेर सोधेको होइन।
तपाईँको उत्तर डाइरेक्ट त्यही, रेडियो नेपालमा गीत गाउने धोको छ।
त्यही गीत गाउने त त्यो भनेपछि त्यो मान्छेले के भन्यो भने ल बाबु रेडियो नेपाल त्यसै गीत गाउन पाइँदैन, यहाँ स्वर परीक्षा पास गर्नुपर्छ भनेपछि ओहो स्वर परीक्षा कहिले हुन्छ भन्दा पुसको मसान्तमा हुने लागेको थियो है।
त्यो कुन महिना थियो तपाईँ त्यो गएको?
मङ्सिर महिना है, मङ्सिर रिजल्ट भएपछि म भागेको नि त।
ए मङ्सिर थियो। ए अँ
अनि त्यहाँबाट यसो सोचेँ अब खल्तीको चाहिँ ऊ पनि हेर्नु पऱ्यो होइन। अनि 7-8 दिनमा यता बसेपछि त्यहाँबाट अनि म घर फर्केँ।
लमजुङ फर्किनु भयो।
लमजुङ भन्दा त्यहाँ दमौली झऱ्यो, दमौलीबाट अनि त्यो उसमा चाहिँ म यता जित्ता तान्ने छ नि मेरो मावली त्यहाँ। अनि पहिले सिधै घर जानु डर लागेर कि त्यहाँबाट मावली गएँ, हजुर बाजे बाजेकोमा गएँ। त्यहाँ अचानक म बेलुका त्यहाँ पुगेको थिएँ, हजुरआमा दङ पर्नुभयो कि त कहाँ गएको? म त यसरी काठमाडौँ गएको थिएँ भने। त हराउने गाउँमा दुनियाँ खोजेर दुनियाँ हुन्छ, यहाँ नि खोज्न आइपुग्यो है। गाउँमा बिचरा आमा आएर के कस्तो भयो त्यहाँबाट नि भोलि
हाम्रोतिर नुन पड्काउने चलन हुन्छ, तपाईँहरूकोतिर के हुन्छ मान्छे हराएपछि?
त्यो त थाहा त्यो चाहिँ अब। अनि घर पुगेँ, आमा रुँदै गाली गर्नुभयो त्यहाँबाट जे भएपछि ल। अनि फेरि म स्वर परीक्षा दिनलाई म रेडियो नेपाल जान्छु भने पुस मसान्त फेरि आएँ फेरि म आएँ रेडियोमा यहाँ काठमाडौँ आएँ असल्लाले अनि आएँ।
पुस मसान्तमा ठ्याक्क आइपुग्नु भयो। त्यति बेला त सल्लाहले आउनुभएको नि घर
तर स्वर परीक्षा के हो र रद्द भ्याएन, नभएपछि त्यहाँबाट अनि गएर फेरि अब यसरी उ गरेर भने फेरि म एडमिसन गरेर पढेर अनि 36 सालमा एसएलसी सेकेन्ड डिभिजनमा पास गरेँ है।
एसएलसी दिएर।
यसरी मेरो त्यो यतापट्टि कलाकार हुने त्यो एउटा पाटो त्यो छ होइन। त्यसपछि मेरो बाबाले चाहिँ बाबासँग जुन कुरा भयो त्यो अर्को पाटो छ। अनि यहाँ आएपछि जुन आफ्नो त्यो उद्देश्य त्यो आएर क्याम्पसमा चाहिँ सङ्गीत विषय लिएर पढेपछि त्यहाँबाट आफ्नो म्युजिकल ज्ञान पनि भयो।
त्योभन्दा अगाडिको कुरा मैले सोधेको प्रश्न एउटा थियो, कृष्ण गुरुङले पहिलो लोकगीत कुन गाउनुभयो होला भन्ने?
सुन्नु त्यो भन्दैछु अब त्यो। त्यसपछि अनि रेडियो नेपालमा गीत गाउने के अरे अभिलाषा अनुसार त्यसपछि अनि पहिले भाषा भाषी गीत गाएँ मैले।
गुरुङ भाषामा गाउनुभयो?
गुरुङ भाषा गीत गाउनु स्वर परीक्षा दिनुपर्ने कि त्यो किन त्यो फुलबारी कार्यक्रम हो।
ए अँ
त्यसमा हो ngade सेरमेसी आक्रोत आमा गायामा देशरी त्यो फेरि त्यो गीत कसरी सुन्नु, गीत सिर्जना एउटा घटनाले बनाउँछ कि। काठमाडौँ आएपछि म नयाँ बजार बसेँ, त्यहाँ एउटा कोठाको त्यो बेला 75 रुपियाँ कोठा भाडा है, एक महिनाको यत्रै कोठा, त्यो कोठाको भाडा 75 रुपियाँ।
एक महिनाको?
घरमा आमाले पकाएको खाना खाँदै दङ्गिँदै हिँड्ने मान्छे होइन, यहाँ आएर त आफूले तरकारी ल्याउनु पर्ने, आफै स्टोभ त्यो बेला अब उ थिएन, स्टोभ बालेर खाना पकाउनु पर्ने। अनि खाना पकाउने बेला अनि त्यतिखेर एकदम दुःख लाग्यो, त्यहाँ आमाले सम्झेँ कि त्यही भएर त्यो गीत बनाएँ मैले है।
ए आमालाई सम्झेर, आमाको मायालाई सम्झेर गुरुङ भाषामा गीत
आमाले सम्झेर त्यो गीत आमाको माया त्यो अनि है गुरुङ भाषामा त्यो है। हो देशर मैसे आक्रोध ओ आमा नयाँ देशरी क्यों दे मेरी मुचु सेरी आमा रुबेला रङ्गेसरी। यसको अर्थ भाइ बहिनीले बुझ्नुपर्ने अरे यो हो मलाई सम्झेर, हो मलाई सम्झेर नरुनु आमा म जान्छु देशैमा, म हजुरलाई सम्झेर चाहिँ बेलुका दिनभरि त कामै बिजी, बेलुका सुत्ने बेलामा आमा हजुरमा सम्झने छु, यस्तो भए मैले यो गीत लेखेको थिएँ कि।
ल उल्था गरिदिनुहोस्।
यो गीत सुनेपछि मेरो आमा बेसी रुनुभएछ कि रेडियोमा त्यो गीत सुनेपछि। अनि 39 सालमा जब मैले स्वर परीक्षा पास गरेपछि अनि पहिलो लोकगीत मेरो, मेरो माया कता छ कता छ उडाइ ल्याइदियो डाँडैको बतास देउरुमाल फुल भरेर, मेरो फर्स्ट लोकगीत हो। मेरो माया कता छ कता छ कता छ कता छ उडाइ ल्याइदेऊ डाँडैको बतास देउरुमाल फुल भरेर। कता छ कता छ कता छ कता छ उडाइ ल्याइदेऊ डाँडैको बतास देउरुमाल फुल भरेर। मेरो फर्स्ट यो
तपाईँले यही गीत मार्फत स्वर परीक्षा पास गर्नुभयो हो?
स्वर परीक्षा मैले के गीत गाएको थिएँ तर अनि रेकर्डिङमा चाहिँ यो गीत गाएको मैले,
ए रेकर्डिङमा
रेकर्डिङमा चाहिँ यो गीत गाएर मेरो फर्स्ट रेकर्ड भएको गीत चाहिँ हो 39 सालमा।
बाँसुरी लोक गायक तथा सङ्गीतकार कृष्ण गुरुङले बाँसुरी कस्तो बजाउनुहुन्छ भन्ने बारेमा त हामी त्यो हेर्नेछौँ, तर मैले अझै अगाडि अलिकति फर्कन चाहेँ। तपाईँले दरबारमा जुन जागिर खानुभयो नि त्यो थोरै थोरै बताइदिनुहोस्, त्यसपछि हाम्रा सहकर्मी साथीहरूले तपाईँलाई आफ्नो आफ्नो प्रश्न गर्नुहुन्छ।
ल हुन्छ। मैले अघि नै भने अब काठमाडौँ आएर घरबाट खर्च ल्याएर पढ्नु त अब सम्भवै देखिएन मैले, किनभने बेकार खर्च मात्रै हुने भएर। अनि मैले जागिर खोज्ने क्रममा यता सोल्टी होटेलमा दाईसँग मैले चाहिँ त्यहाँ हिमाल चोली कल्चरको रूपमा त्यहाँ बाँसुरी बजाउने काम पनि सुरु गरेँ। यता बेलुकीको चाहिँ बेलुका चाहिँ 7 बजीबाट हुन्थ्यो त्यहाँ 11 बजीसम्म।
त्यो बेलुकीको समयमा हुन्थ्यो
यतापट्टि बिहान फेरि 7 to 9 यहाँ एकाडेमीमा ट्रेनिङ है, बाँसुरी ट्रेनिङ, त्यो पनि म प्रज्ञा प्रदेशमा कमलादीमा त्यो है बाँसुरीको तालिम पनि त्यहाँ लिने मौका पाएँ।
प्रज्ञा प्रतिष्ठानमा बाँसुरीको तालिम लिनुहुन्थ्यो।
अनि दिउँसो पनि ठ्याक्क अनि दरबारमा चाहिँ जागिरको चाहिँ वान्टेड ऊ भयो। अनि हाम्रो भक्त गुरु छ नि यो गणिका कार्पेटको चाहिँ भक्त सोल्टी, हामी अब फेरि मेरो कान्छी फुपूको उनीहरू चाहिँ खलक भएकोले म सोल्टी सोल्टी भन्थेँ। उहाँ बिचरा कोरोनामा बित्नुभयो। उहाँ र मैले चाहिँ हामीसँगै त्यहाँ एप्लाई गरेर अनि दरबारमा यसो नाम निस्क्यो, म त्यहाँ चाहिँ काम गरेँ। त्यहाँ पनि काम गरेँ, यसो सुरु गरेँ। त्यहाँ चाहिँ अफिसियल काम हो। त्यतिखेर चाहिँ दरबारमा त ठुलो पावर थियो, सैनिक सचिवालय, प्रमुख सचिवालय, यता विशेष जारी विभाग, थुप्रै विभागहरू त्यहाँ थिए कि है। अनि मैले चाहिँ तल चाहिँ चिठीपत्र शाखामा 1 वर्ष, माथि विशेष जारीमा 1 वर्ष, अनि तल अनि के अरे अलि यो जय नेपालको साइडमा त्यो दक्षिण ढोका छ नि, त्यहाँ आँपको बोट छ नि, त्यो भित्र तपाईँ हेर्नु त्यहाँ एउटा रातो, अझै पनि त्यो रातो बिल्डिङ छ सानो, त्यो चाहिँ खर्च अड्डा। दरबारभित्र विभिन्न उसमा त्यहाँ जति पनि खर्च हुन्छ त्यो हामी उसले हामी हेर्थ्यौँ कि, जस्तो दसैँ तिहारको बेलामा त्यहाँ अरू विभिन्न चाडपर्वमा त्यहाँ के के हुन सबै कुरा हामी त्यो पुऱ्याउनु पर्ने त्यहाँ काम त्यो गर्थ्यौँ। त्यहाँ चाहिँ मैले 3 वर्ष काम गरेपछि अनि दरबारमा चाहिँ अब के भने दौरा सुरुवाल लगाएर, अब त्यहाँ त दौरा सुरुवाल बिना त्यहाँभित्र छिर्न नपाउने होइन, त्यहाँ गर्नु पनि म चाहिँ कलाकार भएर फ्री भएर हिँड्नुपर्ने मान्छे। अनि म चाहिँ अनि फेरि मेरो सोच के थियो भने कि रेडियो नेपाल कि त्यही एकाडेमीमा कलाकार एकाडेमीको जागिर हुन्थ्यो कि नाचघर, यो तिनवटा संस्थामा जागिर खाने मेरो पहिलेबाट फेरि त्यो पछि त्यो उद्देश्य भयो।
फुङ्लो फाङ्लो भएर हिँड्न मन लाग्ने।
ठ्याक्कै गणेश रक्षित सरको पालामा चाहिँ नाचघरमा चाहिँ कलाकारको अन्टी निकालेपछि अनि मैले चाहिँ वाद्यवादनमा अप्लाई गरेँ। अनि गायनमा शम्भु राईको चाहिँ नाम 1 नम्बर, अनि वाद्यवादनमा मेरो नाम निस्केपछि त्यहाँतिर म फेरि दोधार परेँ के भने नाचघरको जागिर चाहिँ करारको जागिर, दरबारको स्थायी जागिर। अनि धेरै साथीहरूसँग परामर्श गरेँ कि के गरौँ भनेपछि 75% साथीहरूले चाहिँ तिमी पछि नाच गर्नु थाहै हुन सक्छौ, तिम्रो विषय अनुसारको जागिर यता छ भने बेकार भनेपछि मेरो पनि दरबारमा बिदाई लिएर अनि यता काम गर्न सुरु गरेँ।
कति दरबारमा 5 वर्ष, 39देखि 44 हो।
44को फेरि भदौ 9 गते चाहिँ नाचघर नियुक्ति फेरि मेरो है। अनि 46 के अरे 76 सालको मेरो जन्म अनुसार अनि साउनको 28 गतेबाट मेरो म रिटायर।
ठिक छ,
दरबारकै कुरा जोड्न मन लाग्यो।
हजुर हजुर,
अहिले त नेपालमा राजतन्त्र छैन क्यारे।
छैन छैन
त्यो 5 वर्षको समयमा कुनै दिन त्यस बेलाका राजासँग तपाईँ भेट भयो कि भएन?
हुन्थ्यो बाबु। जस्तो त्यहाँको नियम के थियो भने हुन्थ्यो बिचरा कतिपय हाम्रो नेताहरूले चाहिँ राजाले ओहोर चढाएर ऊ दर्शन गर्नु उडाउँछ नि। पहिला हामीले जब नियुक्ति लिएपछि सुरुमा राजाको दर्शन भेट हुन्थ्यो। राजाको दर्शन भेट हुने बेलामा राजाको अगाडि गएर हामीले चाहिँ त्यो डबल राखेर दाम राखेर दर्शन गर्नु पर्थ्यो।
दाम राखेर दर्शन गर्ने।
पहिलोचोटि त्यसरी ऊ भयो। त्यसपछि अनि राजाको चाहिँ जन्मोत्सवको बेलामा, रानीको जन्मोत्सवको बेलामा हामी फुलगुच्छे चढाउँथ्यौँ, उनीहरू हातमै दिन्थ्यौँ हामी। त्यसरी दुई तिनचोटि भेट भयो। अनि एकचोटि चाहिँ राजपरिवारसँग चाहिँ तिहारको बेला थियो, म त्यतिखेर घर गइनँ, यहाँ चाहिँ त्यस्तै काम पऱ्यो। अनि त्यहाँभित्रको चाहिँ तिहारको बेलामा चाहिँ जति पनि त्यो तिहारको चाहिँ टिकाको सदमा जे जे छ नि सब तयार पारेर हामी उ गर्नु पर्थ्यो। अनि रोयल फ्यामिली प्रायः उनीहरू इङ्ग्लिसमा कुरा गर्थ्यो कि अङ्ग्रेजीमा, धेरै अङ्ग्रेजीमा कुरा गर्नुहुन्थ्यो।
ए उहाँहरू अङ्ग्रेजीमा बोल्नुहुन्थ्यो।
फेरि त्यो थियो माहौल। अनि हामीले सामने पुगेपछि अब हामी त्यो दाजुभाइ बिचमा राखेर अनि हामीले त्यो लोटाले उयो दिन्थ्यौँ नि, पानीको त्यो धारा दिन्थ्यौँ नि, उनीहरू चाहिँ के थियो चाँदीको चाहिँ करुवा यस्तो हुन्थ्यो, अनि गुडाउने कि त्यसरी पानी धारा दिने, त्यस्तो सबै म दुई तिनचोटि त्यो राज परिवारसँग यसरी हामी भेटघाट हुन्थ्यो। अनि
त्यहाँभित्र पनि गीत गाउने नाच्ने त हुन्थ्यो, अब हरेक शुक्रबार त्यहाँ रमाइलो गर्ने चलन हुन्थ्यो। तपाईँ चाहिँ त्यता नगएर किन यता चिठी पत्रतिर आउनु भने तपाईँ कलाकारका हिसाबमा किन त्यहाँ?
त्यो यसो भयो त्यो चाहिँ अनि यसो त्यो कलाकार त्यो त्यतिखेर दरबारमा गाउने कलाकार चाहिँ अलिक प्रतिष्ठित, म त भर्खर त्यतिखेर त सुरु अलिअलि म त ऊ थिएँ नि त, त्यसले गर्दा म चाहिँ त्यो लेभलमा म त्यो गायकीमा पुगेको थिएन नि। त्यसले गर्दाखेरि म चाहिँ अफिसियली म त जस्ट मेरो त्यतिखेर उद्देश्य के थियो भने जागिर खाने, जागिर खानलाई म दरबार प्रवेश गरेँ बाँच्ने आधार होइन त्यही।
काठमाडौँमा बाँच्ने।
त्यसले गर्दाखेरि तर त्यो यसो विभिन्न फङ्सनमा राजा रानीसँग हामी यसो रोयल फ्यामिली चाहिँ परिवारसँग हामी भेटघाट हुन्थ्यो। अनि त्यो दसैँ ढोका छ नि, दसैँ ढोका अगाडि अब बिचरा युवराज दिपेन्द्र सरकार अहिले छैन, बिचरा ऊ चाहिँ त्यो उसमा घोडामा चढेर कि परिवारले चाहिँ उ गर्ने ए राउन्ड घुमिरहन्थ्यो कि बिचरा गाडीले सलाउ ठोक्दा आइरहन्थ्यो। अनि त्यसरी त्यो बच्चै हुँदाखेरि यो दिपेन्द्र सरकार त्यसरी ऊ हुन्थ्यो त्यहाँ, हामी देखि हेरि हामी त्यो ढोको उसबाट लुटेर हेर्थ्यौँ है। जस त्यतिखेरको चाहिँ दरबारको चाहिँ पावर त अर्कै थियो नि, त्यहाँ कुरा सुनिन्थ्यो। त्यहाँको मालेले पनि मन्त्रालय अरू ठाउँमा चाहिँ के अरे फोन गरेर दुनियाँ दुनियाँ के के गर्थ्यो भन्ने कुरा सुन्थ्यो। तर त्यतिखेर पावर अर्को थियो दरबारको।
अहिले त त्यो शक्ति उ यहाँ शीतल निवास सरेको छ, कस्तो लागिरहेको छ तपाईँलाई? के देख्नुहुन्छ फरक अब त्योदेखि अहिलेसम्मको कुरा त्यहाँ?
अब यस्तो भयो, त्यही त। अब पावर भन्ने चाहिँ सधैँ एउटै उसमा रहन्न होइन हो, त्यो कहिले काम पर्छ कहिले काम पर्छ। तर अहिले शीतल निवासको पनि अब हामी चाहिँ देख्छौँ, तर पनि अब खोइ त्यो पावर कहिले के के भन्ने थाहा छैन होइन। अहिले पावर त जनताकोमा छ नि, अहिले हाम्रो त भोटिङ राखेको कुरा होइन, अहिले त पावर जनताकोमा छ। तर हाम्रो जनताहरूले कमसेकम अब अहिले चाहिँ दुनियाँ ठाउँमा यो धार्मिक द्वन्द्वहरू बढिरहेको छ, दुनियाँ ऊ छ। तर यो चिजबाट हामी चाहे जुनसुकै धर्म सम्प्रदायको मान्छे हामी किन नहोस्, हामी सबै नेपाली हो। हामी एकदम सबैमा सद्भावना सदा के अरे एकदम सद्भाव राखेर हामी मिलेर बस्नुपर्छ। यस्तो भयो भने देश बिग्रिन्छ, हामी त्यही पिर लाग्छ कि अहिले कि।
सुन, यो गायनको सबैभन्दा महत्त्वपूर्ण पाटो मेरुदण्ड चाहिँ सङ्गीत हो, वाद्यवादन हो।
हजुर हजुर हजुर
यहाँ धेरै चिज त छैन, तपाईँ बाँसुरीदेखि हार्मोनियम, मादल, तबेला, ढोलक, गिटार सबै वाद्यवादन बजाउनुहुन्छ, त्यो खालको कला सिक्नु भएको छ। हामीले यहाँ बाँसुरी देखिरहेको छौँ टेबलमा।
हजुर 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 हजुर
यो सङ्गीतले चाहिँ हरेकलाई जोड्छ,
हजुर
खुसी एउटा पीडामा पनि खुसी ल्याउने काम गर्छ।
अँ
यो बाँसुरी तपाईँले भन्नुभयो बच्चै बेलादेखि गाउँघरमा डोल्दा घुम्दादेखि बजाउनु भएको, त्यो ताल र तपाईँले सिकिसकेपछिको यो बाँसुरीको ताल चाहिँ कस्तो फरक हुँदो रहेछ? दुइटै ताल तपाईँकै उसबाट त्यो बाँसुरीबाटै सुनौ, तपाईँले सिक्दै गर्दा बजाएको ताल सम्झना छ कि छैन, र तपाईँले सिकिसकेपछि फेरिएको ताल बाँसुरीको ताल
अँ यसो हो, अब यसो है, अवश्य। पहिले यहाँ बुद्ध लामा भाइको बाँसुरी चलाएँ, अहिले म यो इन्डिया, मैले दिल्लीमा छ यो पुनम फ्लुट, त्यहाँको बाँसुरी चलाइरहेको छु मैले। बाँसुरी यो पाल छ नि एकदम कपाल तलमाथि भयो कि यो बेसुरो भइहाल्छ, यति सेन्सिटिभ यो पालहरू छ नि। यो 6वटा पालबाट हामीले सारेगममा पद निसा, 8वटा स्वर हामी निसा, त्यो तल अनि मन्द्र शब्द, मध्य शब्द, तार शब्द है, यो निकालेर हामी बजाउँछौँ। हो, पहिले मैले गाउँमा कसरी सिकेँ भनेर त्यो दिन सम्झिँदाखेरि अहिले मैले चाहिँ ओहो, त्यतिखेर मैले यसरी सिकाउने गुरु मैले पाइदिएको भए मैले कति छिटो विकास गरेँ भने मैले अहिले म विद्यार्थीहरूमा सिकाउँछु नि, 6 महिनामा सिकाउनु कुरो मैले 6 वर्ष लगाएर त्यो कुरो सिक्नलाई, किनभने मैले टेक्निक सिकाउने मान्छे भयो। त्यसलाई अब म तपाईँहरूलाई चाहिँ अहिले बाँसुरीको प्रसङ्ग उठिहाल्यो। यो बाँसुरी, यो बाजा नै हो मैले जिन्दगीभरि नाच गर्न जागिरी खुवाउनेदेखि लिएर मलाई पाल्ने एउटा माध्यम चाहिँ मेरो बाँसुरी हो। यही बाँसुरी बजाउँदै मैले कमसेकम 15-16 देश घुमेँ होइन। त्यसले यो बाँसुरी मेरो गायन त छँदैछ, तर मेरो चाहिँ सबभन्दा प्यारो बाजा नै यो बाँसुरी हो।
प्यारो
म कहिले बजा सबै कुरो मेरो मिसेसलाई म कहिले हँसाउँथेँ, हेर बुढी तिमीले मलाई खाना पकाएर म दिनु, मलाई खाना खुवाउँथ्यो यो बाजा थियो र यो बाजा तिमीभन्दा बढी मैले माया, मैले यसको माया छ भने म हँसाउँथेँ बुढीलाई है।
बजाउने सँगै बचाउने माध्यम चाहिँ
यस्तो भयो। म त भने एउटा
तिनवटा देखिरहेको छौँ हामीले बाँसुरी, यसको फरक के हो?
अब यो अघि सुन, होइन गीत त हामी जे पनि बजाउन सक्छौँ होइन, सुन्नुहोस् है।
एउटै गीत एउटै बाँसुरीबाट एउटै धुन ताल आउँछ कि आउँदैन?
अब होइन, मुरली भनेको पहिले यस्तो हामी यसरी बजाउँथ्यौँ नि यहाँ ठिनी, त्यो त्यसरी मुरली भन्छ, इङ्ग्लिसमा पाइप भन्छ त्यसले होइन।
मुरली र बाँसुरीमा फरक के हो? त्यसको धुन फरक हुन्छ। बाँसुरी र मुरलीको धुन फरक हुन्छ
त्यो मुरली भयो है। यो चाहिँ साइडबाट यो बाँसुरी।
होइन? एउटै धुन निक्लिन्छ कि बाँसुरी र मुरली बजाउने विधि फरक,
अब उही धुन त उही हो, स्केल उही हो। अब बजाउने त्यो उयोमा विधि मात्रै, फुकाइमा मात्रै। मुरली चाहिँ सजिलो जसले पनि फुक्न सक्ने भयो।
स्केल फरक पर्ने भयो।
होइन, स्केलै भन्यो, स्केल भनेको जस्तो अब यो मैले यो सीको भने अहिले सीको निकालेँ नि, अब यो चाहिँ के हो? एफ हो। यो के हो? यो जी हो है। सबैको स्केल हुन्छ। जस्तो अब मैले अलि यो एकाञ्च ठट्टामा यो बजाएँ नि, यही स्केलबाट त्यो सी मेजरबाटै गाउनुपर्छ, किन माथि धेरै छ भने हामीले यही गीत त्यो एकाञ्च
हाई पिचमा धेरै उ छ भने चाहिँ
कुनै प्रोग्राममा हामीले चाहिँ यो गीत कसैले गायो भने यो सी मेजरबाटै गाउँछ त्यो गीत, हेर यो त्यो यही बाँसुरी बजाउनु पऱ्यो है।
गीत अनुसार बाँसुरीको फरक हुन्छ स्केल।
गीत अनुसार हो, गीतको स्केल अनुसार स्केल अनुसार हामीले त्यो एउटा हामीले झोलैभरि बाँसुरी चाहिने कारण त्यो।
एउटा लोकधुन सुनौ अब।
अनि पहिले म तपाईँले माइती घर चाहिँ बसन्त नै बसन्त छ नि, त्यो जी मेजरबाट यो बाँसुरी बजाइन्छ।
हजुर,
यसरी
यो गीत सङ्गीत क्षेत्रमा प्रयुक्त हुने वाद्ययन्त्रहरूमा तपाईँले सबै बाजाहरू बजाउन सक्नुहुन्छ हैन?
यो अलि
लगभग सबै बाजाहरू भनौँ न। अब गीत सङ्गीतमा प्रयुक्त हुने त असङ्ख्य बाजा हुन्छन्, तर लगभग जनरली नेपाली गीत सङ्गीतमा देखिने बाजाहरूमा लगभग सबै वाद्ययन्त्रहरू तपाईँको हातबाट बज्छ।
सबै भने यसो मैले चाहिँ
तर तपाईँसँग बाँसुरी अलिक बढी बज्छ, अरू बाजाहरू अलिक कम बज्छ। यो कारण के रहेछ यो?
अनि भयो यसो आफ्नो अरू जस्तो हार्मोनियम म मेरो त मेन गाउँले हार्मोनियम बजाउने, हार्मोनियम बजाउँछु है, मादल बजाउँछु, खैँजडी बजाउँछु, असाध्यै रहर छ सारङ्गी बजाउँछु।
हो
सारङ्गी तर मैले प्र्याक्टिस त्यो सारङ्गी प्रोफेसनली बजाउन अलिक गाह्रो छ सारङ्गी है।
जस्तो यो प्रश्न मैले तपाईँलाई किन सोधेको भने अहिले तपाईँ राष्ट्रिय नाचघरबाट रिटायर भइसकेपछि पनि एउटा वाद्यवादक म्युजिसियनको रूपमा तपाईँ कार्यरत हुनुहुन्छ। त्यहाँ प्रायः तपाईँलाई बाँसुरीमै देख्छौँ कि हामी।
हजुर
तपाईँलाई किबोर्डको अगाडि हामी किन देख्दैनौँ, हार्मोनियमको अगाडि किन देख्दैनौँ, डम्फुसँग किन देख्दैनौँ, सारङ्गीसँग किन देख्दैनौँ? लोकगीत सङ्गीतमा प्रयुक्त हुने वाद्ययन्त्रहरू त थुप्रै छन्, तपाईँले नजानेको पनि होइन, तर तपाईँले प्राय गरी हामी बाँसुरीमै देख्छौँ। मैले सोध्न खोजेको कारण यो हो।
मेरो त्यही हो। यसो हामी सबै कुरो बजाउँछौँ तर एउटा प्रोफेसन एउटा हुन्छ, मेरो प्रोफेसन बाँसुरी हो। त्यसले गर्दा मेरो चाहिँ हात यो फुकाइ फुकुन्जेलसम्म फुक्न सक्नेसम्म र औँला चल्नेसम्म बाँसुरी बजाउने हो। मेरो चाहिँ मेन नै यो बाँसुरी नै हो, मेरो पहिचानै बाँसुरी नै हो।
तपाईँ अहिले यो राष्ट्रिय नाचघरबाट रिटायर भइसकेपछि जो वाद्यवादक कलाकारको रूपमा व्यस्त हुनुहुन्छ,
हजुर,
रिटायर पछिको जिन्दगी झन् बढी व्यस्त छ हो?
एक किसिमले हो। रिटायर भएपछि मेरो सोचाइ के थियो भने म पोखरातिर गएर अब हाम्रै गण्डकी क्षेत्रकै लोक सङ्गीतको हाम्रो अध्ययन अनुसन्धान गर्ने मेरो त्यो ऊ थियो, अनि म गरी पनि राखेको छु। तर के हो भने ठ्याक्क म 76मा रिटायर भएँ। अनि रहर सुन्नु न है, त्यसपछि अनि 77मा चाहिँ जब त्यो कोभिड 76बाट कोभिड सुरु भयो नि, कोभिडले गर्दा एक वर्ष म त्यत्तिकै अब ऊ भएँ अनि यतै बसियो काठमाडौँमै।
तपाईँको त्यो चाहिँ रहर थियो।
अनि बिस्तारै म पोखरा सिफ्ट हुने योजना गर्दै थिएँ। अनि ठ्याक्क त्यतिखेर चाहिँ इन्द्रेणीमा पौल राई भाइले चाहिँ छोडेपछि कृष्ण कणेल भाइले त्यहाँ बाँसुरी बजाउने मान्छे चाहियो। अनि ठ्याक्क हाम्रो कृष्ण गन्धर्व दाइले चाहिँ कणेल भाइले भन्दैछ अनि कृष्ण गुरुङ त्यहाँ रिटायर भएर बसिरहेछ भने चाहिँ ठ्याक्कै उसले थाहा भएपछि कृष्ण कणेल भाइले मलाई फोन गर्नुभयो, ल दाइ हजुर जसरी यहाँ आइदिनु पऱ्यो भनेपछि। अनि त्यहाँ फेरि किनभने अब त्यो पनि एउटा प्लेटफर्म राम्रै छ इन्द्रेणी, त्यहाँ गएर फेरि यो बाँसुरी किनभने जति बजाउँदै उति प्र्याक्टिस हुने कुरो यो, छोड्यो भने फेरि अब ब्लोइङ बिग्रिन्छ, फिङ्गर बिग्रिन्छ होइन। त्यो त मेरो जाहिर पनि भएछ, प्लस मलाई प्र्याक्टिस पनि भएछ नि, त्यसले त मेरो स्टामिना पनि बढिरहेछ होइन। भनेपछि किनभने म त्यहाँ अहिले उ गरिरहेको छु।
ठिक छ।
अलिकति मेरो यहाँ जिज्ञासाको विषय, तपाईँ एउटा पुरानो जुन पुरानो जमानाको गायक पनि होइन, ऊ बेलाका गीत सङ्गीतहरू धेरै लगभग क्यासेटको जमानाहरू थिए त्यति बेला होइन।
अब हजुर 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 हजुर
अब कुनै टेप रेकर्ड भनेर चाहिँ त्यति बेला हुन्थ्यो, ठुला ठुला हाम्रो गाउँघरमा पनि यति ठुला ठुलासम्म बोकेर हिँडेको अवस्था थियो। र त्यो जेनेरेसन र अहिलेको जुन हरेक हात हातमा चाहिँ मोबाइल छन्, ती मोबाइल सिस्टममा ती गीतहरू चाहिँ रेकर्डिङ गरेर क्षणभरमै आउँछ। ऊ बेलाको समयमा कसरी चाहिँ बजारमा ल्याउने, कसरी गर्नुहुन्थ्यो? त्यति बेला एकदम गाह्रो पनि थियो एउटा क्यासेट बनाउन तपाईँले कतिको सङ्घर्ष गर्नुहुन्थ्यो?
यसो भयो।
ती विषयमा अलिकति केही कुराहरू भनिदिनु न।
त्यसको लागि अब एकदम त्यतिखेर चाहिँ हामीले एल्बम निकाल्न चाहिँ आफ्नो बुताबाट निकाल्न गाह्रो थियो। अनि कम्पनीहरू सम्हाल्नुपर्छ कि त्यहाँ विभिन्न जस्तो म्युजिक नेपाल, धौलागिरी भन्ने यस्तो थुप्रै क्यासेट कम्पनीहरू थियो नि। अब रिमाई भयो हाम्रो नारायणजीको है, विभिन्न कम्पनीहरूले अनि क्यासेट त्यो अब क्यासेट उ गरेर उत्पादन गरेर चाहिँ बजारमा ल्याउने कि। त्यसले गर्दाखेरि मैले म्युजिक नेपालबाट मेरो क्यासेट एल्बम मैले निकालिनँ त्यहाँ त्यस्तै हो भएर। अनि अब के अरे मेरो चाहिँ 44 सालमा नाचघरमा जाहेरी भएपछि 45 सालमा चाहिँ 44 सालमै म सिङ्गापुर जाने योजना थियो के अरे हाम्रो के अरे साङ्गीतिक यात्राको। ठ्याक्क त्यो बेलामा काठमाडौँ भ्याली चाहिँ यो जन्डिसको महामारीले गर्दा चाहिँ म बिरामी परेँ, सिङ्गापुर जान सकिनँ। अनि 45 सालमा जब हङकङ जाने चाहिँ मेरो पहिलो साङ्गीतिक यात्रा, त्यहाँ जानको लागि खालि के जानु चाहिँ अनि मैले गुरुङ गीतको एल्बम तयार पारेँ हो। अनि एल्बम त्यतिखेर चाहिँ अनि दिप तुलाधर दाइले साथीले चाहिँ हामी आफैले त्यो क्यासेट कभर भनेर आफैले नै क्यासेट डब गरेँ। मैले सुरुमा त्यो क्यासेट त हङकङबाट उ गरेँ, त्यो त हामीले प्राइभेट आफ्नै किसिमले गरेँ। नत्र त्यतिखेर चाहिँ गीतहरू बनाएपछि कम्पनीले दिने हो, कम्पनीले चाहिँ कम्पनीले निकाल्ने हो। अनि उनीहरूले हामीले चाहिँ एउटै के अरे क्यासेट त्यो चक्का बाबत 2 रुपियाँ 3 रुपियाँ रोयल्टी दिन्थ्यो कि, त्यसरी हामीले पैसा कमाउँथ्यौँ पहिला। अनि नारायणजीले मेरो चाहिँ 49-50 सालतिर होला हामीले चाहिँ भन्ज्याङको सुशीलहरू मेरो 3टा गीत, नारायणजीको 3टा गीत हुने त्यो रायमाझी हामीले चाहिँ त्यो एल्बम निकाल्यौँ।
नारायण रायमाझी र तपाईँको।
त्यो नि एकदम त्यो 1 लाखभन्दा बढी त एल्बम त्यो कति उ भयो, त्यो राम्रो गएको थियो होइन। त्यो बेला चाहिँ यसरी कम्पनीले लिन्थ्यो है, कम्पनीसँग अनि राम्रो गीत हुनु पर्थ्यो, जो पायो त्यसले अब गीतहरू त्यो कम्पनीले लिन्थेन होइन, जो राम्रो गीत छ त्यही लिने हो। त्यसले गर्दा अरू कलाकारले चाहिँ त्यहाँ गाह्रो त गाह्रो थियो। जब पछि त्यो अनि सिडीको रूपमा आयो, सिडीमा रूपमा चाहिँ अहिले चाहिँ त जम्मै यो हातमा चाहिँ अब अहिले त गीत रेकर्डिङ गरेर तुरन्तै भिजुअल गरेर फालिदियो होइन, समय कहाँ पुग्छ। तर त्यो अहिलेको प्रविधिसँग हामी खेल्न चाहिँ मेरो गीतहरू प्रायः मान्छेले युट्युबमा खोज्छ नि, युट्युबमा प्रायः मेरो गीत छैन कि, त्यसले गर्दा सबैले गाली गरिरहेछ तपाईँको गीत युट्युबमा हाल्नु पऱ्यो भनेर। अब त बिस्तारै म त्यो पनि गर्दैछु, किन प्रविधिले गर्दा हामी प्रविधिसँग चल्न नसक्दै कहिले कहिले हामी समस्या हुँदो रहेछ कि।
जस्तो यहाँले अघि बाँसुरी बजाइरहँदाखेरि
हजुर
मलाई एउटा कुरा खुल्दुली लाग्यो।
हजुर
यहाँले त्यति मिठो स्वरमा चाहिँ बाँसुरीको त्यो धुन हामीले सुनिरहँदाखेरि यसमा युवा पुस्ताको चासो भनौँ अथवा चाहिँ आकर्षण कस्तो छ? यहाँले बाँसुरी बजाउनको लागि चाहिँ प्रशिक्षण दिइरहँदाखेरि युवा पुस्तामा यसको चासो चाहिँ कतिको देखिन्छ, आकर्षण कतिको देखिन्छ?
अहिले चाहिँ धेरै मैले नाचघरमा थुप्रै ब्याजलाई मैले चाहिँ त्यो 6 महिना ट्रेनिङ हुन्थ्यो नि, थुप्रै ब्याजलाई मैले बाँसुरी सिकाएको छु। अहिले यो किनभने अहिले त
त्यो कुन कालखण्ड थियो, कति सालदेखि कति सालसम्मको समयमा तपाईँले राष्ट्रिय नाचघरमा?
नाचघर यसो मैले हरिहर सरले चाहिँ 54-55तिरबाट कहिले सुरु गर्नुभयो, बिचमा ग्याप त्यहाँबाट चाहिँ मैले चाहिँ कमसेकम 8-10 ब्याजले मैले त्यहाँ सिकाएँ उनीलाई, म जागिर हुन्जेलसम्म 74 के अरे 76सम्म 75सम्म होइन। अनि अझै पनि केटाहरू त मसँग बाँसुरी सिक्नु ऊ गरिरहेको छ बिचरा। अहिले चाहिँ सबै किनभने यो बाँसुरी चाहिँ पोर्टेबल बाजा सजिलो भएकोले प्रायः सबैले यो चाहिँ सिक्न चाहन्छन्। अहिले एकदम बच्चाहरूको अहिले इन्ट्रेस्ट छ। अब अहिले त धेरै छैन बाँसुरी बजाउने केटाहरू, कतिपय मैले के अरे सिकाएका भाइहरू अहिले चाहिँ एउटा मानव परिवार छ, त्यो पनि राम्रै बाँसुरी बजाउनु भयो। अहिले त्यो डम्बर छ नि, बाँसुरी आफै बनाउँछ डम्बर, त्यो बाबु चाहिँ उहाँ के दाङको हो, उसले चाहिँ उहाँ सुनुवार सेवा समिति त्यहाँ मैले सिकाउँथेँ, त्यहाँ सिकेर चाहिँ मलाई थाहै थिएन। पछि पो गुरु मैले हजुरसँग सिकाएँ भने भन्छ कि कति थुप्रै मैले सिकाएँ विद्यार्थी।
यस नयाँ पुस्ताको आकर्षण राम्रो छ।
अलि एकदम अलि त बाँसुरी किनभने सजिलो छैन, अहिले त हामी तुरुन्तै सिकाइदिन्छौँ होइन, टेक्निक थाहा भएपछि उनीहरूले प्र्याक्टिस गर्न सकिन्छ। के अरे आफ्नै घर आफ्नो मिहिनेतको कुरा हो, जति आफूले प्र्याक्टिस गर्न सक्यो त्यो त आफै के अरे लाइफमा आउने कुरा हो। त्यसले गर्दा अहिले चाहिँ अहिले धेरै विद्यार्थीहरू चाहिँ केटाहरू चाहिँ अहिले बाँसुरी आकर्षण पनि बढिरहेको छ र धेरैले चाहिँ अहिले यसबाट रोजगारी पाइरहेको छ। अहिले धेरै दोहोरी सानो बाँसुरी बजाउने केटाहरू छ नि, त्यहाँ दोहोरीमा चाहिँ बजाउँछन्। अहिले कति धेरै केटाहरू चाहिँ अब यो अहिले विभिन्न यो के भन्छ अरे यो सप्ताहहरूमा बाँसुरी उनीहरू ग्रुपै छ, त्यो बाँसुरी बजाउने त्यो थुप्रै त्यस्तै छ नि। अहिले त धेरै बाँसुरी बजाएर के अरे बाँच्न धेरै सजिलो छ अहिले।
आजको न्युज रुमको बसाइमा हामीले तपाईँसँग तपाईँको सुरुवाती समयदेखि वर्तमानसम्म, वर्तमानको समयसम्ममा आधारित रहेर थुप्रै प्रश्नहरू, हाम्रो आफ्नो खुल्दुलीहरू तपाईँमा राखेर तपाईँसँग हामीले धेरै कुरा जान्ने मौका पायौँ। तपाईँको अब यो रिटायर्ड लाइफ भनिसक्नु भएको छ, रिटायर्ड लाइफ पनि अझै सुमधुर सङ्गीतमय बनोस् जस्तो तपाईँको बाँसुरीको धुन थियो। यो न्युज रुमका लागि यहाँले जुन समय र संवाद हामीलाई उपलब्ध गराउनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भाइले पनि तपाईँले चाहिँ यो ग्लोबल टिभी न्युज रुममा मलाई जुन आमन्त्रण गर्नुभयो र आज तपाईँको टेलिभिजन मार्फत मैले चाहिँ आफ्ना मनका कुराहरू, मनका उद्वेगहरू मैले पोख्ने जुन आज मौका पाएँ। अब मेरो बाबा आमा त अहिले अब यो संसारमा हुनुहुन्न, 62मा बाबा बित्नुभयो, 68मा बाबा के अरे 62मा आमा, 68मा बाबा बित्नुभएको। तर बाबा आमाले जुन किसिमको मलाई चाहिँ एउटा मार्गदर्शन गर्नुभयो र मेरो गुरुहरूले जुन किसिमको मलाई मार्गदर्शन गर्नुभयो, आज तिनै मार्गदर्शनको चाहिँ त्यो एउटा उसले गर्दाखेरि आज म यो आफ्नो एउटा साङ्गीतिक जीवन आनन्द राम्रोसँग बिताइरहेको छु, हो बितिरहेको छ।
आनन्दमय रूपमा बितिरहेको छ भनौँ,
हो लालसा हुन्छ मान्छेको दुनियाँ, तर मलाई त्योसँग केही ऊ छैन। मलाई त सिर्फ आफ्नो यही क्षेत्र, यो साङ्गीतिक क्षेत्रबाट यही उसमा लागेर आफ्नो अन्तिम के अरे ऊ चाहिँ सन्तुष्टि भइरहेको छ।
सन्तुष्टि प्राप्त गर्नुभएको छ,
त्यसले गर्दा यसमै म जीवन व्यतीत गर्न नै चाहन्छु। र अब मेरो अघि नै मैले कुरो उठाएँ, अब मेरो चाहिँ अलिकति यो अध्ययन अनुसन्धानको बाटो छ गण्डकी क्षेत्र।
बाँकी छ।
अब अरू धेरै ठाउँ गर्न मन त लागिरहेछ, तर पनि आफ्नो गण्डकी क्षेत्रको चाहिँ हाम्रो जस्तो सोरोरी गीत के हो, घाँडो गीत के हो, कृष्ण चरित्र गीत के हो, हाम्रो सेर्का गीत के हो, सालेजु के हो, गीत के हो, विनय साले त्यो चाहिँ ठाडो भएको यिनीहरू खलो जोडिन्छ नि, कौरव चुर्का पनि के हो, है झ्याउरे गीत के हो, यी सबैको बारेमा मैले अब लेख्दै लेखिरहेको छु। यो यसको बारेमा अझै गहन रूपमा अलिकति उ गरेर यसको बारेमा अलि
ती तपाईँका भविष्यका योजनाहरू भए।
हजुर त्यो छ। अब हेरौँ मेरो स्वास्थ्यले अब हुन त म ठुलो भाग्यले 80 सालमा त म ठुलो भाग्यले अब म बाँचेर आएको छु।
ठिक छ।
सबै तपाईँ दाजुभाइको माया, सबैको मायाले एउटा ठुलो कष्ट काटेर त्यसले गर्दाखेरि अब बाँकी जीवन चाहिँ भगवान्ले हात थापिदियो भने हजुर एकदम एकदम त्यसलाई त्यही छ।
यो पनि सङ्गीतकै then हो।
त्यो आज त मैले चाहिँ यो बोलाएर चाहिँ मलाई चाहिँ आफ्नो भनाइहरू राख्ने जुन मौका दिनुभयो, आउने दिनहरू पनि हामी यसरी इन्टरेक्सन हामी गर्दै जाउँला होइन।
त्यसैलाई तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ गणेशमान भाइ लगायत तपाईँ चाहिँ ग्लोबल टिभीको सम्पूर्ण परिवारमा मेरो चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
लोकगायक तथा सङ्गीतकार कृष्ण गुरुङलाई हामीले एक्लै छुट्याएर आज संवाद गर्दा तपाईँहरूलाई जस्तो स्वाद तपाईँहरूले प्राप्त गरिरहनु भएको छ, अन्य थुप्रै सबै कलाकारहरूसँग जोडेर पनि हामी कृष्ण गुरुङलाई प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। त्यो बेलाको स्वाद बिछट्टै रमाइलो हुने स्वाभाविक छ। त्यो प्रतिबद्धता र बाचा गर्दै आजको यो न्युज रुमको बसाइको हामी बिट मार्न गइरहेका छौँ। हामी सबैलाई हेरिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। आजको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।